दर्शकहरू स्वागत छ न्युज 24 टेलिभिजनमा। म दीपक बोहरा। विशेष संवादमा छौँ हामी। खास गरी संविधानमा रहेका असन्तुष्टिका विषयलाई लिएर करिब 110 दिनदेखि मधेस जलिरहेछ, मधेसमा आन्दोलन भइरहेको छ। मधेसमा आन्दोलनको बहाना र भारतको सुरक्षाको विषयलाई लिएर करिब 2 महिना यता भारतले नेपालमा अघोषित अमानवीय नाकाबन्दी गरेको छ। खास गरी यो नाकाबन्दी र नेपाल भारतको सम्बन्ध यतिखेर आएर चरम विवादमा छ, अथवा भनौँ इतिहासमै पहिलो पटक भारत विरोधी भावना नेपालमा बढेको छ। विशेष संवादमा आज हामीले निम्त्याएका छौँ नेपाल भारतीय सेनाका पूर्व जर्नेल एवं नेपाल मामिलाका जानकार अशोक मेहता। स्वागत छ मेहताजी न्युज 24 टिभीमा।
जी धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
कहाँबाट सुरु गरौँ कुरा?
अब कहाँबाट सुरु गरौँ? नाकाबन्दीबाट सुरु गरौँ
के पाउनुभयो नेपाल घुम्दाखेरि?
कि सबैले जहाँ पनि म कति 3 दिन भयो आएको, त्यो ड्राइभर मेरो गोपाल दाई हो, गोपाल गुरुङ। त मैले सोध्यो कि के हालचाल छ, कस्तो छ तिमी? त उसले भन्यो कि यो नाकाबन्दीले हाम्रो जिन्दगी चौपट पारिदिएछ। त यो चौपट एक बहुत स्ट्रङ शब्द हो। अनि फेरि मैले अरू मान्छेहरूसँग पनि बात गर्यो, सबैले यो भारतले नाकाबन्दी गरेछ, भारतले हामीलाई खानापिना बन्द गरिदिएछ, भारतले ग्यास बन्द गरेछ।
मैले पनि त्यही भन्ने हो।
एउटा हवलदारले डाङबाट फोन गर्यो, अरे मेहता साहब के भयो, मोदीजीले के गरिदियो? अब यस्तो भावना उत्पन्न भएछ भने म त एकदम अचम्म भएछु, किनकि यो वास्तवको कुरा होइन, यो अलिकति वास्तविकता छ। किनकि भारतको नाम मधेसी जो उसको कज छ उसमा लिङ्क छ, यो त उसमा केही वो शक छैन। किनकि भारतले आएर नेपाललाई कि मधेसीको जति पनि राजनीतिक पोलिटिकल कन्सर्न्स राइट्स उसको हक त्यसलाई पुरा गर्नुपर्छ नेपालले।
के लिङ्क छ?
किनकि तराई एरियामा मधेस तराईको मधेसी एरियामा यदि केही छलफल भयो भने, यदि केही ल एन्ड अर्डरको प्रब्लम भयो भने, यदि कोही डिस्टर्बेन्स भयो भने सबै मान्छे इङ्ग्लिसमा भन्छ स्पिल ओभर। एउटा 1921 को ब्रिटिस फरेन एन्ड कमनवेल्थ अफिसको डकुमेन्ट छ, उसमा के लेखेछ भने इङ्ग्लिसमा भन्छु म कि यदि नेपालमा in case there is any disorder or anarchy in Nepal, the disturbances will spill over into India. That is a major factor of concern भारतको लागि।
यही कुरा म नेपालीमा भनिदिन्छु। नेपाल जलिरहेको छ र त्यसको राप भारतमा पनि पर्छ, त्यसको प्रत्यक्ष असर भारतलाई पनि पर्छ भन्ने बुझेको छ कि छैन भारत?
माओवादीको 10 सालको युद्ध भयो नि, सिभिल वार भयो, कतिजना मान्छे गाउँ घर छोडेर तराईमा आयो, धेरै मान्छे भारततिर आएर बस्यो, कमसेकम हजारौँमा मान्छे आएको थियो सिभिल वारको टाइममा। अनि अस्ति टिकापुरमा जो घटना भयो, टिकापुरमा घटना हुनुको बाद थुप्रै मान्छे भारततिर दौड्यो। यदि मधेसमा तराईमा कोही यस्तो प्रब्लम भयो भने, घटना भयो भने, तपाईँको रक्षा मन्त्रीले भीम रावलले पनि भने अस्ति कि यदि आवश्यकता पर्यो भने हामीले आफ्नो सेनालाई मधेस तराईमा पठाउनु पर्ने छ। अनि यहाँ नेपाली आर्मीको जज साहबहरूले के भन्यो,
अझै म मुद्दामा आएँ कि ठिक छ, वीरगञ्जमा अवरोध छ, मधेसी मोर्चाका कार्यकर्ताहरू 10 गजामा धरना गरिरहेका छन्, धरनामा बसिरहेका छन्, त्यहाँ अवरोध छ, अरू नाकामा त छैन नि सर, तैपनि भारतले सप्लाई पठाउँदैन।
नाकाबन्दी होइन त्यो पेट्रोल। अब तपाईँ हेर्नुहोस्, म काठमाडौँमा 3 दिनबाट यहाँ घुमेर छु।
तपाईँले पनि देख्नुभयो नि त नाकाबन्दी।
म त मोटर गाडी त्यस्तै चलिरहेछ, ट्राफिकमा केही कमी मैले देखेको छैन।
त्यो जो मोटर गाडी देखिराख्नु भएको छ त्यो कालो बजारीबाट आएको पेट्रोलियम पदार्थले हो,
दोकान चाहे यसको मतलब सामान त आइरहेछ नि, यसको मतलब सामान त आइरहेछ।
कालो बजारीबाट आएको छ सर।
नाकाबन्दी भए पो कोही केही चिज पनि नआउनु थियो। दोकानहरूमा सब्जी छ, फ्रुट छ, मैले सब
त्यही त सब्जी टमाटर सर्ने गर्ने चिज यता पठाउनुहुन्छ, पेट्रोलियम पदार्थ पठाउनु हुँदैन, त्यही होइन?
नहीं नहीं नहीं, त्यो पेट्रोलियम प्रडक्ट अगर थिएन भने गाडीहरू कसरी चल्ने थियो?
त्यो त भन्दैछु त म, कालो बजारीबाट आएको पेट्रोल 1 लिटर पेट्रोलको यतिखेर 500 1000 पर्दैछ, मान्छेहरूले 1000 रुपियाँसम्म हाल्दैछन्।
सबै गाडी नहीं नहीं नहीं, त्यो अर्को कुरा हो, सेकेन्ड कुरा हो, ब्ल्याक मार्केटको अर्को कुरा के हो भने यदि नाकाबन्दी थियो, ब्लकेड थियो भने केही पनि सामान नआउने। 1989-90मा पुरा ट्रान्जिट पोइन्टहरूलाई ब्लक गरिदिएको, त्यतिखेर केही सामान आएन। त्यतिखेर हाम्रो गोर्खाली पल्टनको मोरालमा केही ऊ पर्छ भने हाम्रो इन्डियन आर्मी चिफले प्रधानमन्त्री राजीव गान्धीलाई गएर भेट्यो, यो नाकाबन्दी तोड्नु पर्छ। भारतले त्यो 1988-89मा त्यो trade and transit treaty lapse हुनुको बाद त्यो नाकाबन्दी भयो, त्यो उसमा कोही शक छैन। अनि ऊ कति सिरियस थियो भने इन्डियन आर्मीको चिफ र प्रधानमन्त्रीलाई यो तोड्नुपर्छ, यो हाम्रो गोर्खाली पल्टनको सिपाहीहरूको को मोरालको कुरा हो। सो अहिलेको नाकाबन्दी, यो नाकाबन्दी भारत वीरगन्जमा गरेको यो मधेसी जनताको नाकाबन्दी हो। यदि अब तपाईँले कुरा गरेको, म के भन्छु भने अब भारतले के गर्नुपर्छ? अब नेपाल
दुनियाँले नाकाबन्दी भनिरहेछ, हामीले नाकाबन्दी भोगिरहेछौँ, तपाईँले देखिराख्नु भएको छ, तैपनि नाकाबन्दी छैन भन्दाखेरि कस्तो है?
नहीं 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 नहीं, नाकाबन्दी म त्यही त कुरा भन्दैछु कि यदि नाकाबन्दी थिए भने यहाँ सामान केही पनि नआउने, सबै सामान यहाँ छ। त्यो
मेहताजी, अस्पतालहरू बन्द हुने अवस्थामा छन्, औषधि अभाव छ, थाहा छ नि तपाईँलाई,
नै त्यो सामान कम्ती छ, लेकिन सामान आइरहेछ। अनि यो कुरा होइन कि केही सामान आएछन्, त्यो सामान कम्ती छ, त्यो त अवश्य, औषधि कम्ती छ, त्यो एकदम कुरा दुरुस्त छ। त्यो मैले के नहीं नहीं नहीं, त्यो नाकाबन्दी भारत नहीं, भारत नै यसको सुझाव के हो भने भारतले रिरुट गर्नुपर्छ, रिरुट गर्नुपर्छ जस्तो नेपाल सरकारले भनेको हो।
तैपनि नाकाबन्दी होइन। ठिकै छ, म अर्को प्रसङ्गमा आएँ।
यदि
रिरुटका लागि नेपाल सरकारले आग्रह गरेको हो, तर भारतले मानेन।
भारतले मान्नुपर्छ, भारतले मान्नुपर्छ। त्यो म भारत सरकारको होइन, म भूपू सैनिक हो, तर मेरो भनाइ के हो भने भारतले मान्नुपर्छ, भारतले रिरुट गर्नुपर्छ।
होइन
अनि त्यो ठाउँमा कि भैरवा हो कि नेपालगञ्ज हो, यदि त्यहाँ फेरि मधेस या कि थारूहरूले या कसले नाका गर्यो भने यसको के मतलब हो कि भारतबाट गरेको होइन, यो भित्रको नेपाली जनताको, नेपाली मधेसीले गरेको
हो, तपाईँहरूले भन्ने भने नेपालमा जारी राजनीतिक सङ्कट भारतले नेपालमा यो नेपालको आन्तरिक मामिला हो भन्नुहुन्छ भन्दाखेरि, तर संविधानबाट हामीले बनाएको, संविधान सभाबाट नेपालले पहिलो पटक बनाएको संविधानमा तपाईँहरूले असन्तुष्टि राख्नुभयो। संविधान हामी बनाउने, तपाईँहरूलाई के को असन्तुष्टि?
कुरा फेरि मधेसीको। यदि मधेसी डिससेटिस्फाइड छ, they are not satisfied, Madhesh Terai एरियामा डिस्टर्बेन्स हुन सक्छ। अनि त्यसै कारणले डिस्टर्बेन्स हुनु सक्छ भने त्यस कारणले तपाईँको विदेश, तपाईँको रक्षा मन्त्रीले उसको बारेमा भनेको कि यदि त्यस्तो भयो भने हामी आफ्नो सेनालाई पठाउँछ। तर तपाईँको सेनाको जेठ साहबहरूले के भनेको होइन, यो पोलिटिकल प्रब्लम हो, यसको पोलिटिकल सोल्युसन हुनुपर्छ, यसको मिलिट्री, यसको यो ल एन्ड अर्डरको प्रब्लम होइन। त्यो भारतले तपाईँको भनाइ, भारतले किन यसमा दखल गरेको, इन्टरफियर गरेको, किनकि मधेसको जनता हाम्रो बोर्डरको सँग ओपन बोर्डर छ, 1950 ट्रिटी लागू छ, कोही संसारभरमा तपाईँ मलाई एउटा बॉर्डर देखाउनुहोस् जसमा 100% ओपन।
आजका दिनसम्म विशेष स्पेसल रिलेसन भन्छ नेपाल भारतको सम्बन्धलाई, त्यो थियो, तर आज देखिराख्नु भएको छ सबैभन्दा बढी भारत विरोधी भावना नेपालमा छ।
त्यो एकदम सही।
त्यो त सही हो नि। यो स्थितिलाई कसरी बुझ्नुहुन्छ, कसरी बुझिराख्नु भएको छ?
यो बडा बडा सिरियस मामला हो, गम्भीर मामला हो और मलाई लाग्छ कि भारत सरकारले यसको बारेमा पुरा ज्ञान छैन। भारत सरकारले के बुझिरहेछ भने कि ठिक छ, पहिला पनि एन्टी इन्डिया भारत विरोध भावना थियो, यति धेरै थिएन, एकदम दुरुस्त छ।
यति धेरै थिएन।
अनि अहिलेको मैले जो 3 दिनमा हेरेको, बाहिरबाट फोन मलाई आएको, भारतको विरोध, भारतको पहिला भारतको प्रति भावना थियो, अहिले जस्तो अहिले मैले भारतको विरोध भावना देखेको पहिला नसुनेको नदेखेको, अहिले वास्तवमा त्यो सबभन्दा गम्भीर मामला भारत र नेपालको रिलेसन्सको बिचमा यो पिपल टु पिपल हो। यदि बच्चाहरू, यदि हाम्रो भूपू सैनिकहरूले यस्तो एक दुईजनाले यस्तो बोलेछ भने यो गम्भीर मामला हो और यसको बारेमा भारतले सोच्नुपर्छ। यो समस्यालाई छिटो नै छिटो समाप्त गर्नुपर्छ अनि भारतले यसमा कोही योगदान हुनुपर्छ। यो जो प्रब्लम छ, यो जो समस्या छ जसको कारण यो नाकाबन्दी भएको छ, त्यो समस्यालाई छिटो नै छिटो योलाई समाप्त गर्नुपर्छ।
तपाईँले सम्झिनुहुन्छ, तपाईँ दिल्ली छँदाखेरि मैले घरमै फोन गरेको थिएँ र कुरा गर्दाखेरि तपाईँले के भन्नुभएको थियो, 12 पोइन्ट एग्रिमेन्ट दिल्लीमा भएको हो, त्यो भारत सरकारले गरायो, त्यो पछि मधेसवादी दलसँग 8 बुँदे सम्झौता तत्कालीन राजदूतले गराएको हो र अबको सम्झौतामा पनि भारतको सहभागिता हुनुपर्छ र रहन्छ भन्नुभएको थियो।
त्यो कुरा ठिक छ, यो जो तपाईँलाई उदाहरण दिएको त्यसमा अब भारतले नहीं,
त्यो तपाईँले भनेको कुरा हो, हामीले न्युज 24 टेलिभिजनमा प्रसारण गरेको कुरा हो।
मैले स्वीकार गर्छु, भारत जति पनि नेपालको मुख्य परिवर्तन भए, राजनीतिक परिवर्तन 1950, 1990, 2005, 2008 सबैमा भारतको योगदान छ। अनि त्यो भारतको योगदान उसको लागि अहिले संविधानको कुराको तपाईँले गरेको, यदि भारतको उसमा मिडिएसन या फेसिलिटेसन चाहियो भने भारतले आफै आफ्नो सर्भिस अफर गरेछ। मैले सुनेछ कि हाम्रो यहाँको एम्बेसीले भनेछ कि यदि नेपाल सरकार अनि मधेसी जनताले, मधेसको लिडरले भारतको फेसिलिटेसन चाहियो यो प्रब्लमलाई सल्भ गर्नुको लागि, यो समस्यालाई हल गर्नुको लागि भारत तयार छ।
मधेसका मागहरू त भारतले अगाडि सारिरहेछ त, भारतले बोकिरहेछ मधेसका एजेन्डा, भारतसँगै वार्ता गर्ने त होला नि।
भारत अब तो इन्टरनल प्रब्लम हो नि यो।
भन्दाखेरि इन्टरनल प्रब्लम हो त, हाम्रो संविधानमा यो संशोधन गर भनेर तपाईँहरूको परराष्ट्र मन्त्री सुषमा स्वराजले भनिरहेछ, समाचार त पढ्नुहुन्छ होला नि,
नहीं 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 मैले पढेछ, उसले के भनेछ, यो सुषमा स्वराजले के भनेछ, सुषमा स्वराजले भनेछ तपाईँ कमल थापाजीलाई भनेको, तपाईँले मलाई भनेको कि अक्टोबरको महिनासम्म यो पोलिटिकल सल्युसन पाइहाल्ला, अहिले त डिसेम्बर आइपुग्यो, केही पनि भएको छैन, अहिले बातचित सिरियस बातचित सुरु भएको छैन, यो कहिले खतम हुन्छ? यो दुरुस्त कुरा तपाईँले भनेछ कि भारतले मधेसको माग अगाडि गरेछ, बोकिरहेछ, बिल्कुल डोकोमा हालेर बोकेको छ।
बोकिरहेछ। बुद्धिजीवीहरू छन् मधेसका बारेमा जसले लेख्छन् उनीहरू लेखिरहेछन् मधेसले आफ्ना जेन्युन मागका लागि आन्दोलन चाहिँ गरे हो, तर भारतले आएर बुई लाग्दियो, पिठी लाग्दियो, अब न भारत उत्रिन्छ न आन्दोलन रोकिन्छ।
यो त्यो त आन्दोलन रुक्छ, किनकि यो बिना समयको त चल्न सक्दैन नि। यो जनता, पुरी नेपाली जनता यो त मात्रै मधेसको प्रब्लम होइन, यो त पुरै नेपाल जनताले उसको बोकेर छ नि अहिले। यो नाकाबन्दीको कारणले जो दुख तकलिफ छ त्यो पुरा नेपालले बोकेर छ अहिले। त्यो त्यस कारणले यसको समस्या छिटो निकाल्नु पर्छ
तपाईँ बुद्धिजीवीहरू, तपाईँहरू नेपाल मामिलाका जानकार, किन मोदी सरकारलाई प्रेसर दिनुहुन्न? यथास्थिति यो यथार्थ हो भनेर भन्नुहोस् न तपाईँको प्रधानमन्त्रीलाई।
भन्नुपर्छ नि। अब मैले आएर आँखाले हेरेको हो कि के उसको भारतको विरुद्धि भावना अनि नेपाली जनताको जो दुख तकलिफ छ यो पुरा तरिकाले वहाँसम्म पुगेको छैन। तर यदि पुगेको छ भने उसको जवाब, उसको यो समस्यालाई छिटो कसरी निभाउने हो, कसरी यसलाई यसको सुल्झाउने हो भने यसको माथि विचार हुनुपर्छ।
यदि त्यो कुरा पुगाएको छैन भने यति ठुलो मिसन छ, यति ठुलो दूतावास छ, भारतीय दूतावास काठमाडौँमा, त्यो दूतावासको काम के त?
मैले यो भने
फिर्ता बोलाउनुहोस् न। यथार्थ स्थिति जब नेपालको त्यसले वर्णन गर्दैन भने।
मैले के भनेको भने यसको गम्भीरता, यो प्रब्लम छ, किनकि हामी जस्तो मान्छे जो नेपालमा 16 सालबाट यहाँ डुले घुम्दैछ, ट्राभल गर्दैछ, टुरिस्ट, हामीलाई त बुझिहाल्छ, तर यसको सिरियसनेस कति छ, त्यो कति गहराइमा त्यो प्रब्लम बुझेछ यसको, लेकिन यो कति सिरियस, कति डेप्थ छ यसको सिरियसनेस त्यो बुझे छैन कि 1940-47 सालमा भयो यो 47, अहिले पनि एन्टी इन्डिया एन्टी इन्डिया त सधैँ चलिरहेछ नेपालमा, कहिले हो एन्टी इन्डिया छैन, लेकिन यो पटक कति ठुलो छ भने उसको अनुमान ठिक तरिकाले पुगे छैन।
ठिकै छ, भारतसँग केही सरोकारका विषय छन्, तपाईँ यति उमेरको भइसक्नुभयो, लामो अनुभव छ तपाईँसँग, स्पष्ट पनि भन्नुहुन्छ, भनिदिनुहोस् न यो के सिक्किमीकरण गर्न खोजे अथवा भुटानीकरणको मोडेल हो भारत सरकारले?
होइन होइन, यो
अनि हाम्रो संविधानमा संशोधन गर भनेर हाम्रै देशमा एक अर्कालाई भिडाइराख्नु के को मोडेल होइन यो?
होइन,
किन होइन?
नै सबै मैले भन्यो नि, जति पनि तपाईँको ठुलो परिवर्तन, अब हामी जुडिएको देश हो।
परिवर्तन परिवर्तन भन्नुहुन्छ तपाईँहरू।
सुन्यो,
ल 12 पोइन्ट एग्रिमेन्ट माओवादीलाई पिस प्रोसेसमा ल्याउँदाखेरि भारतले गर्यो, तर सधैँभरि त्यसैको ब्याज खाइराख्ने हो?
यदि नै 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 ब्याजको कुरा होइन, यो तपाईँले मधेसी जनता, मधेसी अङ्कको जति पनि मान्छे छ उनीहरूले हिस्टोरिक 1950बाट उनीहरूले आफ्नो आफ्नो जो राजनीतिक उनको हक छ त्यो पुरा पाए छैन। त्यो
योपालि हाम्रो संविधान पढ्नुभयो, तपाईँले पाउनुभयो?
मैले पढेछ, किन नपढ्ने?
के पुगेन त्यहाँ मधेसका लागि भन्नु त?
त्यो दुईटा एमेन्डमेन्ट किन पारित भयो, त्यो किन एसेम्ब्लीमा आइपुग्यो?
तपाईँको बुझाइ भन्नु न।
न यदि तपाईँले नोकरी प्रोपोर्सनल रिप्रेजेन्टेसनमा मधेसी कहाँ कति कति मधेसी देख्छ तपाईँ? मधेसीको फौजमा देख्छ, नेपाली फौजमा मधेसीको कति 30?
तपाईँहरू किन मधेसीलाई तपाईँहरू गोर्खा सैनिक किन लिनुहुन्न?
अरे तपाईँ
किन पोखरामा भर्ती केन्द्र खोल्नुहुन्छ?
भारतको छोडिदिनुहोस्, भारतमा त एक बिलियन मान्छे छ, भारतको कुरा किन गरेछ? तपाईँ आफ्नो कुरा गर्नुहोस्, तपाईँले आफ्नो संविधान बनाइरहेछ।
तपाईँहरूले गोर्खा सैनिक बनेर माथिबाट लैजाने, मधेसबाट तपाईँहरू भर्ना लैजानु,
अरे अरे गोर्खा तपाईँले नेपाली आर्मीमा एकजना मधेसी राखेको छैन। तपाईँले
उहाँहरूको इन्ट्रेस्ट छैन आर्मीमा आउनलाई।
अरे त्यो कुरा त्यो वहाँ गएर तिनीहरूले भन्छ हामीलाई त जग्गै पाउँदैन। सो जो यदि उसको डिस्क्रिमिनेसन छैन, डेप्रिभेसन छैन भने किन दुईटा जो अमेन्डमेन्ट अहिले हाउसमा राखेछ, टेबलमा छ, जो तपाईँको पोलिटिकल पार्टीले भनेछ हामी पास गर्छन्, हामी बोर्डर रिडिमार्क, उसमा कोही सिरियसनेस वास्तविकता त होला नि, नत्र वो हाउससम्म पार्लियामेन्टमा के कसरी पुग्यो? त्यो पार्लियामेन्टसम्म पुग्यो, त्यो बोर्डर डिमार्केसनको कुरा
तपाईँहरू त दबाब दिइराख्नु भएको छ नि, फेरि पनि नाकाबन्दी यत्रो समय हेर्नु त हाहाकार भइसक्यो, अब त्यो संशोधन पनि हुने होला।
दबाउ। अब नाकाबन्दी त वीरगन्जमा कसले गरेछ त्यो सबैलाई थाहा छ।
मेहताजी, तपाईँहरू हाम्रो नेपालको आन्तरिक मामिला भनिराख्दा पनि नेपालको भूमि भारत विरोधी प्रयोग नहोस् भन्ने तपाईँहरूको चाहना हो सधैँ। हाम्रो पनि त्यही हो कि भारतको भूमि नेपाल विरुद्ध प्रयोग नहोस्, तर हाम्रा आन्दोलनकारी उताबाट ढुङ्गा हानिरहेका छन् यता नेपाली पुलिसलाई, किन रोक्नुहुन्न?
अरे त्यो त्यसै तरिकाले त्यसै यदि त्यो कुरा हो, ओपन बर्डर छ, तपाईँको 5 to 6 million मान्छे त भारतमा छ। अनि हाम्रो काबुल कन्धारको एयरक्राफ्ट जो हाइज्याक भयो कहाँबाट भयो? काठमाडौँ। जो आतङ्कवादी पाइन्छ कहाँबाट पाइन्छ? नेपालबाट पाइन्छ, पाकिस्तान।
ए त्यसो भए बम्बईको ताज होटल हान्ने पनि नेपालबाटै गएको थिए।
काबुल कन्धार कहाँबाट गयो? काठमाडौँबाट गयो कि गएन?
केही समस्या छन्, त्यो म पुरै नकार्दैन, सीमामा
अपरेसन तुफैल आइएसआईले होटल कर्णालीबाट 1993मा खेलेको हो कि होइन?
म पुरै नकार्दैन, केही हदसम्म तपाईँले भने जस्ता आतङ्कवादी गतिविधिहरू सीमाबाट हुन्छन्।
हेर्नुहोस्, तपाईँको माओवादी लिडर कहाँबाट अपरेट गरेको? भारतबाट अपरेट गरेको
मेरा दर्शकहरूलाई म जानकारी पनि गराउँछु कि तपाईँले किताब लेख्नु भएको थियो the Maoist insurgency and the real Nepal army भनेर है।
हो।
त्यो किताबमा आर्मीलाई कति डोमिनेट गरेको थियो है, माओवादीलाई माथि उकासिएको थियो। तपाईँले भन्नुभयो हो माओवादीहरूले भारतबाट सञ्चालन भयो, तर यतिखेर आएर माओवादी नेपालको होइन भारतका लागि समस्या भएको छ, तपाईँहरूलाई समस्या भएको छ।
मैले हेर्नुहोस्, नहीं, मैले किताब एउटा प्रोफेसनल आर्मी प्रोफेसनल को दृष्टिकोणबाट लेखेको। उसमा मैले क्रिटिसिज्म जो क्रिटिक गरेछ त्यो प्रोफेसनल क्रिटिक गरेछ। मैले त्यतिखेर शाही सेनाको त्यो मेरो अब्जर्भेसन हो। यदि
किताबका बारेमा कुनै अर्को दिन पनि कुरा गरौँला। आजको कान्तिपुर दैनिकमा तपाईँको फोटोसहित एकजना पूर्व जर्नेलले कमेन्ट लेखेका छन्, म पढेर सुनाउँ।
मेरो त धेरै कमेन्ट लेख्छ, मैले उसको बारेमा केही टिप्पणी गर्नु मेरो इच्छा छैन।
त्यसमा के लेखियो, एक सेन्टेन्स मात्र सुनाउँछु। इन्दिरा गान्धीको डक्ट्रिन अनुसार नेपालका तराईका जिल्लाहरू भारतमा गाभ्नुपर्छ भन्ने एकजना अशोक मेहता पनि हुन् र त्यो लाइनमा छन्।
अरे मैले कहिले यस्तो कुरा, मैले यो मान्छेलाई पनि चिनेको छैन। यो कहाँबाट नेपालमा अशोक मेहता आए भने अशोक मेहताले के गर्छ, अशोक मेहताले के गर्छ लेखिहाल्छ नि। अब म त जासुसी गरेको हो, मैले पुरा समस्या मधेसको मैले उठाएको हो नि, मैले गरिदिएको नाकाबन्दी।
के योपालि के के गर्नुभयो? के के जस
अब त्यो भोलि पर्सि यस्तो कुरा पनि लेख्नु सक्छ।
होइन भन्नु न, योपालि आएर के के गर्नुभयो?
सुन्नुहोस्, यो को कुन नेपाली सेनाको हाम्रो दोस्त मित्र अब को हो मैले नामै उसको चिन्दैन। अब उसले अब यो मान्छेहरू रिसाएछ कि मैले किताबमा नेपाली सेनाको विरुद्ध उसको प्रोफेसनल केपेबिलिटीको विरुद्ध कुरा लेखिदिएछ। पुरा बहुत जना मसँग रिसाएछ, ठिक छ, रिसाएछ भने रिसाएछ। मैले एउटा किताब लेखेको हो, उसको क्रिटिक गरेको हो, एउटा प्रोफेसनल तरिकाले लेखेको हो। बातचितमा हामी बात गर्नु सक्छ, तर इन्दिरा गान्धी डक्ट्रिन यो त मैले कहिले यस्तो कुरा भनेको छैन। मलाई थाहा छ मेरो किताबमा यस्तो केही कुरा लेखेको छैन।
किताब पढ्नेहरूले भन्छन् किताब ब्यालेन्स थिएन भनेर।
कोही अरे किताब मैले लेखेको हो भाइ।
ठिक छ, अझै हामी मुद्दामा आउँ, नाकाबन्दीकै कुरा गरौँ र मधेस आन्दोलनको कुरा गरौँ। भन्नुहोस् त कसरी निकास हुन्छ अब?
अब यो प्रब्लम बहुत सिरियस छ। हामीले सुरुमा यो स्वीकार गरेको हो कि प्रब्लम बहुत सिरियस छ। नेपाल भारतको रिलेसन्स एउटा त सरकार सरकारको रिलेसन छ, तर त्योभन्दा पनि मुख्य म्यान पिपल टु पिपलमा पहिला पहिला नेपालमा
मुख्यमा मेन टु मेनको रिलेसन, तपाईँहरूको भाषामा भन्दाखेरि अझै रोटी बेटीको सम्बन्ध।
पिपल टु पिपल त्यो, किनकि यहाँबाट मान्छे जान्छ, उहाँ नोकरी गर्छ। जो 1950 ट्रिटीमा तपाईँ हेर्नुहोस् नि, अस्ति म यहाँ आउँदाखेरि एउटा हाम्रो गोपाल गुरुङ घान्द्रुङको मेजर जेनरल दुई फुल्ली लगाएर उसको घरमा म रक्सी खाएको हो। त्यो घान्द्रुङको मान्छे नेपाली। हाम्रो इन्डियन आर्मीमा यदि उसको क्वालिफिकेसन कम्प्लिट आर्मी चिफ हुन सक्छ नेपाली मात्रै, फरेन सर्भिस छोडेर, फरेन सर्भिस छोडे, विदेश सर्भिस छोडेर बाँकी जहाँ पनि नेपाली छन् उसले पुरा 100% इक्विभलेन्ट पाउँछ।
निकासको कुरा, निकासको कसरी
निकासको कुरा। सो अनि यो मैले ओपन बोर्डरको, my dear, भारतको जेनरोसिटी, भारत तपाईँहरूले भारतलाई ढुङ्गा फाल्छ, भारतले यो गरेको, तर यो ओपन बोर्डरको कुरा यो तपाईँ माओवादी लिडरले पनि कति 50 सालबाट यो क्रिटिसाइज गरिरहेछ, यो बोर्डरलाई बन्द गरिदिनुहोस्। बोर्डर बन्द भयो भने 1950 ट्रिटी रद्द गरिदियो भने हेर्नुहोस् नेपालमा के 10 सालको
के हुन्छ? अब त त्यही गर्ने हो। यदि फेरि पनि तीन पक्षबाट भारत नै छ, भारतले दबाउनै खोज्यो, नाकाबन्दी नै गर्न खोज्यो भने त we should drop the treaty.
ना कोही yeah, well, it's up to Nepal to decide. It's up to one.
त्यो समय पनि त आउँछ, आउँदैन?
नै तपाईँ यो हाँस जनतालाई सोध्नुहोस् नै, हामी दुइटाले थोरै फैसला गर्नु सक्छ, यो नेपाली जनतालाई सोध्नुहोस्। यो
होइन, तपाईँको बुझाइमा त्यो अवस्था पनि आउन सक्छ कि सक्दैन?
म सक्दैन, किनकि यो ओपन बोर्डर जो छ उस यो लाइभलीहुडको कुरा हो। तपाईँ यहाँ नेपालबाट 5 to 6 million people are always in India, working in India. अब तपाईँको
भारतीयहरू पनि नेपालमा ठुलो सङ्ख्यामा छन्, त्यो कुरा होइन। मैले जान्न खोजेको, मेरो जिज्ञासा भनेको यो स्थिति बिग्रिँदा बिग्रिँदै, किनकि 1950 को सन्धिमा there is no option for review, रिभ्यूको कुनै अप्सन छैन त्यहाँ, राम्ररी थाहा छ तपाईँलाई।
नै no या
र यदि चाहने हो भने एक पक्षले त्यो ट्रिटी खारेजीको घोषणा गर्ने हो।
सुन्नुहोस् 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 सुन्नुहोस्, जब चक्रा बस्तोला नेपाली कङ्ग्रेसको विदेश मन्त्री थियो, त्यतिखेर भारत सरकारले नेपाललाई एकपटक होइन कि यो 1950 ट्रिटीको बारेमा नेपालको उसको बारेमा के प्रब्लम छ नेपालको नेपाली जनताको, नेपाली सरकारको 1950 ट्रिटीको विरुद्ध, अनि कोही जवाब आएन।
स्थिति त्यहाँसम्म पुग्छ कि पुग्दैन? जवाब म दिन्छु। त्यो ट्रिटी असमान थियो, त्यो ट्रिटीमा साइन गर्नेहरूको प्रोटोकल मिल्दैन थियो, त्यो ट्रिटीमा भारत बाहेकको अप्सन देखाएको छैन, त्यही भएर त्यो रिभ्यू गरौँ भन्ने हो।
नै अब त्यो नेपाल सरकारले लेखेर दिनुपर्ने थियो नि, नेपाल सरकारले त केही लेखेर दिएन, आजसम्म केही लेखेर दिए छैन।
हाम्रो प्रधानमन्त्रीले त्यसमा हस्ताक्षर गरेका छन्, भारतको तपाईँहरूको राजदूतले गरेका छ, त्यस्तो पनि ट्रिटी हुन्छ?
नै ठिक, त्यो नै त्यो तपाईँले भनेको कुरा ठिक छ, तर त्यो लेखेर दिनुपर्छ नि। हामीले भुटानसँग ट्रिटीलाई रिभाइज गरिदियो, भुटानसँग हाम्रो ट्रिटी थियो, त्यो ट्रिटी हामीले आफै रिभाइज गरेको। अगर यदि नेपाललाई चाहियो भने अर्को ट्रिटी चाहियो, यो ट्रिटीलाई रद्द गर्ने हो, यो ट्रिटीको के समस्या हो त्यो लेखेर त दिनुपर्छ, मुखले बोलेर भन्नुपर्छ। अहिलेसम्म त सरकारले कोही कोही भनेन, तपाईँले भनेछ, तपाईँ जस्तो पत्रकारले भनेछ, इन्टेलेक्चुअलले भनेछ, तर सरकारले किन भन्दैन? माओवादीले भनेको थियो, माओवादी सरकारमा आयो भने केही पनि भनेन।
मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि पहिलो पटक 1950 को सन्धि रिभ्यू हुनुपर्छ भनेर दिल्लीमा भनेको थियो मनमोहन अधिकारी, एमालेको प्रधानमन्त्री।
कसले? त्यसैको बाद त कुरा सुरु भयो नि। सलमान हैदर फरेन सेक्रेटरी थियो, एउटा जोइन्ट कमिसन सलमान हैदर अनि तपाईँको विदेश सचिव दुईवटा बस्यो, त्यहाँबाट केही अगाडि कुरा भएन। फेरि फरेन मिनिस्टर चक्रा बस्तोलाको नाम मैले लिएको, ऊ फरेन मिनिस्टर थियो त्यो टाइममा, उसले मलाई भनेको कि हामीले सबै पार्टीलाई सोधेको कि हामीलाई लेखेर बताउनुहोस् कि 1950 के के आपत्ति छ, लेखेर दिनुहोस् नि। 5 सालसम्म केही पनि भएन, केही जवाब आएन, केही जवाब आएन भन्छ। सो तपाईँले भनेको यदि उसको आपत्ति छ भने प्रब्लम के छ भारत नेपालको कि आपत्तिको कुरा हामीले एउटा लिडरले मलाई के भन्यो भने 19, उसको नाम म लिन्न, उसले मैले आफ्नो पत्रकारको टोपी लगाएर उसँग बात गर्दा मैले के सोधेको, 1950 ट्रिटीमा केही रिभ्यू हुनुपर्छ, कोही ड्रप गर्नुपर्छ, केही नयाँ ट्रिटी हुनुपर्छ। उसले इङ्ग्लिसमा मैले भन्यो, "Let sleeping dogs lie."
नाम पनि भनिदिनुहोस् न, कसले भने।
नै म नाम भन्नु सकेन। अनि यो मैले एउटा आफ्नो कलममा यो लेखेको हो, 1950 ट्रिटी त हामीले त 2 दिनसम्म यसको बारेमा बातचित गर्नु।
बहस गर्न सक्छौँ। हो, तपाईँले एउटा कुरा मान्नुभयो कि भारतले नेपालको संविधानमा केही संशोधन होस् भन्ने एक्सपर्टले केही दबाब दिइरहेछ भनेर, अनि मधेसमा आन्दोलन पनि मधेसका माग जेन्युन होलान्, मधेस आन्दोलन भयो, तर मधेस आन्दोलन र भारतले थप नाकाबन्दी गर्दाखेरि स्थिति तपाईँले देखिहाल्नुभयो भयावह छ। अब what next, अब के गर्ने?
फर्स्टली भारतको, this is not भारतको नाकाबन्दी, this is मधेसीको नाकाबन्दी। भारतको इन्डाइरेक्ट सपोर्ट हुनुपर्छ, तर यो नाकाबन्दी भारत पब्लिक पर्सेप्सन हो यो, अनि यो बहुत सिरियस मिसपर्सेप्सन हो। अब के हुनुपर्छ भने यो समस्या छिटो नै छिटो हल हुनुपर्छ। अनि जो बातचित
तपाईँको बुझाइमा के छ, कहिलेसम्म हल हुन्छ त्यसो भए?
मेरो विचारमा यो सालको अन्तमा, यो साल अब 20-25 दिन बाँकी छ, यो ह्याप्पी न्यू इयरको लागि यो संविधान पारित हुनुपर्छ। पारित मतलब I mean यसको जो प्रब्लम मधेसीले देखिरहेछ त्यसलाई उसको पोलिटिकल रिक्वेस्ट एकोमोडेट गर्नुपर्छ मधेसीको।
संशोधन हुनुपर्छ भनेको
अनि त्यो भइगयो भने यदि त्यो डिमार्केसनको बारेमा केही प्रब्लम आपत्ति छ भने त्यो डिमार्केसनको इस्युलाई डिले गर्नु सक्छ, तर उसको ग्यारेन्टी हुनुपर्छ कि 6 महिनाको भित्र या 8 महिनाको भित्र यो प्रब्लम रिजल्भ होला, तर छिटो होला।
त्यो पछि नाकाबन्दी खुल्छ।
वीरगञ्जबाट तिनीहरू उठ्यो भने, नेपालगञ्जबाट मधेसी उठ्यो भने नाकाबन्दी त खुली, नाकाबन्दी त खतम हुन्छ नि।
गलत नियतले गर्यो भने त फेरि पनि नखुल्न सक्छ, मेरो बुझाइ थियो।
यो नियतको कुरा होइन, यो कोअर्सिभ, यो इङ्ग्लिसमा भन्छ यो कोअर्सिभ डिप्लोमेसी हो। अब कोअर्सिभ डिप्लोमेसी दुई साइडले खेलिरहेछ, कोअर्सिभ डिप्लोमेसी दुई साइडबाट खेलिरहेछ, मधेसीले पनि खेलिरहेछ, तपाईँको सरकारले पनि खेलिरहेछ, भारतले पनि खेलिरहेछ। त यो कोअर्सिभ डिप्लोमेसी बन्द हुनुपर्छ, कोअपरेटिभ डिप्लोमेसी खेल्नुपर्छ। यो समस्यालाई यो साल खतम हुनुभन्दा पहिला
त्यसकोबाट सुरुवात भारतले गर्नुपर्छ।
भारतले गर्नु सक्छ। भारतले यदि त्यो राइट कन्डिसन्स क्रिएट गर्यो भने यो 3 ट्राइपार्टाइट बातचित हुन सक्छ या बाइल्याटरल बातचित हुनुपर्छ। भारतले छिटो नै छिटो यो समस्या खतम हुनुपर्छ, वो त उसमा कोही शक छैन।
पछिल्लो समयमा मैले देखेको नि भारतीय सञ्चार माध्यमहरू, टाइम्स अफ इन्डिया, धेरै पेपरहरूमा आर्टिकलहरू आए, नेपाल नीति भारतको असफल भएको हो र यो नाकाबन्दीले झन् नेपाल भारतको दूरी टाढा लैजाँदैछ। यो कि नेपाल र मधेसको दूरी मात्र होइन, भारतसँगको दूरी पनि धेरै टाढा लग्यो। तर त्यति गर्दा पनि भारतीय मिडियाहरूले गर्दा पनि त्यो नसुन्ने त्यस्तो सरकार हुन्छ, थाहा नपाउने सरकार हुन्छ।
यो जो समस्या पैदा भएको छ भारत र नेपालको बिचमा, जस्तो तपाईँले सुरुमा आफ्नो इन्ट्रोडक्सनमा भनेको, यो हिस्ट्रीमा योभन्दा गम्भीर प्रब्लम भएको छैन भारत नेपालको रिलेसन्समा। अनि यो दुईटा साइडको डिप्लोमेसी कूटनीतिको फेलियर हो, दुईटा साइडको। यो पोइन्टसम्म हामी नपुग्नु पर्ने थियो कि यस्तो नाकाबन्दी अनि यस्तो औषधिहरू नपाउने, यहाँ जनताले यति आपत्तिको प्रब्लम भइसक्यो। यो यहाँसम्म हामी सङ्कट भयो भने ह्युमानिटेरियन crisis भयो, यो हामी यहाँसम्म नपुग्नु पर्ने थियो, तर वहाँ पुग्यो।
मानवीय सङ्कट भन्छ यसलाई। Yeah,
त यहाँ दुई साइडबाट फेलियर भएको छ अनि अब योलाई छिटो नै खतम गर्नुपर्छ।
thank you so much sir.
Okay.